ओम नमो भगवते वासुदेवाय। कामिका एकादशी व्रत, यसको तिथिमितिको स्पष्ट जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै यो भगवान विष्णु शयन गरिसके पछाडिको प्रथम एकादशी हो। त्यस कारणले गर्दा भक्तहरूले के कस्ता कुरामा ख्याल राखेर घरमा पूजा आराधना गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्दछ, त्यसको जानकारी सँगसँगै यस दिनका दिनमा भगवानलाई के त्यस्तो विशेष कुरो चढाएर हामीले पूजा आराधना गर्नुपर्दछ, कुन रूपको पूजा आराधना गर्नुपर्दछ, त्यो पनि हजुरहरूलाई म बताउनेछु। भगवान प्रसन्न हुने र पितृहरूको परम उद्धार हुने दीपदानको विधान छ यस दिनका दिनमा। कति बजे, कहाँनिर, कसरी, कुन सुते बत्तीले गर्नुपर्दछ त्यसको जानकारी पनि म हजुरहरूलाई गराउन गइराखेको छु। र एकादशीको व्रतका दिनमा के कसरी अगाडि बढ्ने, के कसरी पूजा आराधना गर्ने त्यसको जानकारी सँगसँगै एकादशीको पारण हामीले कति गते कति बजे गर्नुपर्दछ त्यसको तिथिमिति र बजेको पनि जानकारी सँगसँगै अबबाट हामीले तुलसीको सेवा गर्नाले प्राप्त गरिने 6 फल ती के रहेका छन् त्यसको दिव्य सत्सङ्गको साथमा म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भगवान श्रीमन नारायण राष्ट्रदेव पशुपतिनाथ भगवानले हामी सबै नेपालीको र विश्वको रक्षा गर्नुहोस्, विश्वको कल्याण गर्नुहोस् म कामना गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल साउनको 16 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 जुलाई 31 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी कामिका एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशी विश्वभरमा यसै दिनका दिनमा हामी उपासना गरेर, व्रत गरेर, पूजा गरेर कुनै न कुनै रूपमा ईश्वरसँग जोडिएर, भगवानसँग जोडिएर गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 29 घडी 21 पला, अर्थात् यस दिनको साँझ 17 बजेर 12 मिनटसम्म, अर्थात् साँझ 5 बजेर 12 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात बल्ल द्वादशी तिथि लाग्नुभएको यो द्वादशी बद्ध अत्यन्त पावन एकादशी कामिका एकादशीको व्रत उपासना हामी यस दिनका दिनमा गर्न गइराखेका छौँ। र जसले भगवान शिवको प्रसन्नताका लागि भनेर प्रदोष व्रत गर्ने गर्नुहुन्छ उहाँहरूले साउनको 17 गते बिहिबारका दिनमा अर्थात् अगस्त 1 को दिनमा विश्वभरमा प्रदोष व्रत पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो मैले हजुरहरूलाई जानकारी गराएँ। कामिका एकादशीको ठूलो महिमा बताइएको छ, जसले हाम्रा समस्त मनोकामनाहरूलाई परिपूर्ण गरिदिन्छन् र जसले हामीभित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता जसले हामीलाई पाप गर्नका लागि प्रवृत्त बनाउँछन् त्यस्ता समस्त दोषहरूबाट मुक्त गरिदिएर भगवान श्रीहरिको प्राप्तिका लागि योग्य बनाइदिने एकादशीलाई हामी कामिका एकादशी भनेर बुझ्नुपर्दछ। जसको सेवा पूजा आराधना गर्नाले पाउन नसकिने केही कुरा छैन, समस्त मनोकामना परिपूर्ण हुन्छन् भनेर यहाँ महात्म्य बताइएको छ। दिव्य महात्म्य हामी तपाईहरूलाई सुनाउने नै छौँ। अब यस दिनका दिनमा कुन रूपको पूजा आराधना गर्ने, सुतेका विष्णुको सेवा गर्दा के कुरा ध्यान दिने भन्ने कुरा हामी कुराकानी गरौँ। यहाँ के भनेको छ महात्म्यमा भने श्रावणे श्रीधरम देवम पूजयत यो नरोत्तमः भनेर भनेको छ। अर्थात् यस समयमा यो एकादशीका दिनमा भगवानको हामीले श्रीधर नामले अर्थात् जसले लक्ष्मीलाई धारण गर्नुभएको छ, यस्ता भगवान लक्ष्मीका साथमा रहनुभएका भगवान भन्ने अर्थ हुन्छ। एउटा भगवानको नाम श्रीधर छ। ओम श्रीधराय नमः, ओम नमो भगवते वासुदेवाय भन्दै हामीले यस दिनका दिनमा त्यो रूपको आराधना गर्नुपर्दछ। भगवानका अनन्त रूप छन्, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण भनेर हामी स्तुति गर्छौँ। यस्ता अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे भनेर विष्णु सहस्र नाममा पाठ गर्छौँ। भगवान अनन्त हुनुहुन्छ। शेष नागमाथि सुत्नुभएको वैकुण्ठमा रहनुभएका भगवान एक रूपमा हरिशयनी अर्थात् तुलसी रोप्ने एकादशीबाट तुलसीको विवाह गर्ने एकादशी, जसलाई हरिबोधनी भन्छौँ, कार्तिकको एकादशीसम्म लीलार्थ लीला गर्नका लागि भगवान 4 महिना योग निद्रामा अवस्थित हुनुहुन्छ। तर अन्य रूपबाट बालमुकुन्द रूप, राम रूप, कृष्ण रूप, श्रीधर रूप, यहाँ के को अनेक नाम भने श्रीधराख्यम हरिम विष्णु माधवम मधुसूदनम यजते ध्यायति यो वै तस्य पुण्यफलम शृणु। होइन, भगवानको अनेक रूपबाट हामीले आराधना गर्न सक्छौँ। त्यस कारणले गर्दा एक रूपमा हामीले घरमा सुताएका छौँ भने उहाँ विष्णुलाई जो सेतो कपडा ओढाएका छौँ उहाँहरूको फुलहरू परिवर्तन गरिदिने, उहाँलाई लक्ष्य गरेर घन्टी नबजाउने होइन, तर उहाँलाई धूप दीप हामीले देखाउन सक्छौँ होइन। उहाँको सेवा गर्दाखेरि हामी मौन धारण गर्ने, मनमा मात्रै मन्त्रोच्चारण गर्ने, जसरी एउटा बच्चा उठ्छ कि भन्ने भाव राखिन्छ नि, त्यस्तै गरी भगवानको पनि प्रभु जाग्नुहुन्छ कि भन्ने सावधानी राखेर भगवानको हामीले सेवा गर्नुपर्दछ। उहाँलाई स्नान गराउने आदि कर्म गर्नु हुँदैन। जुन रूपलाई हामीले सुताएका छौँ अन्य रूपमा फेरि भगवानको हामीले आराधना गर्न सक्छौँ। यो कुरालाई हजुरहरूले यसरी बुझेर भावो हि विद्यते देवो भनेको छ, भगवान भावनामा अवस्थित हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो भाव राखेर त्यो रूपको सेवा गर्ने, तर अन्य रूपमा हामीले भगवानको सेवा पूजा आराधना अगाडि लानुपर्दछ, रोक्न मिल्दैन। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब के गर्ने कसरी गर्ने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि हामी जहिलेसुकै जानेका छौँ एकादशीका लगभग लगभग एउटै नियमहरू हुन्छन्, केही विशेष कुराहरू मात्रै फरक हुन्छन्। हामी यो कामिका एकादशी भोलि हो भने चाहिँ आजको साँझबाट, दशमीकै साँझबाट शुद्धि राख्नु पर्दछ। माछा मासु लसुन प्याज अवश्य चिजहरूबाट पर रहने, सकभर चामल पनि त्यस साँझबाटै नखाने गर्नु। यसरी गरिसके पछाडि हामी भोलिपल्ट एकादशीको दिनमा बिहान चाँडै गरेर नुहाउने। अहिले अब बाढी पहिरोको कारणले गर्दा अहिले हैन हाम्रो प्लेन दुर्घटना भएर पनि हाम्रो नेपालमा विभिन्न प्रकारका सङ्कटहरू आएका छन्। अब यस वर्ष हामीले अगाडि जानकारी पनि गराएका थियौँ, दुर्घटना आगजनी जस्ता कुराहरूको धेरै सम्भावना रहेको छ। कालयुक्त नाम गरेको संवत्सर छ। त्यस कारणले गर्दा हिँड्दा डुल्दा गङ्गाजी आदि कहीँ पनि जाँदाखेरि भगवानको स्मरण गर्दै सावधान रहेर हैन हामी जानुपर्दछ। त्यसै कारणले गर्दा घरमै गङ्गाजल मिसाएर वा चाहिँ गङ्गाको स्मरण गर्दै हामी यस दिनका दिनमा स्नान गर्ने। अब भनिन्छ साउनमा केही समयका लागि गङ्गा रजोवती पनि हुन्छन् भनेको छ। त्यस कारणले गर्दा सकभर साउनमा गङ्गामा पुग्नुभन्दा हामी घरमै स्नान गर्नु, गङ्गाको स्मरण गर्दै स्नान गर्नु राम्रो हुन्छ। स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर हामी यस दिनका दिनमा अगाडि बढ्नुपर्दछ। जसले अघिल्लो एकादशी अथवा हरिशयनी एकादशीका दिनमा तुलसी सार्न पाउनु भएन विविध कारणले गर्दा भने यस दिनका दिनमा हजुरहरूले ओम नमो भगवते वासुदेवाय उच्चारण गर्दै पूर्वतर्फ फर्केर तुलसीको बिरुवा रोप्न सक्नुहुन्छ। यस कुरालाई निर्धक्क रूपमा लिएर अगाडि बढ्न सक्नुहुनेछ। हजुरले घरको पूजा गरिसके पछाडि तुलसी सार्न पनि सक्नुहुन्छ र तुलसी सारिसके पछाडि गएर भित्र पूजा गर्न सक्नुहुन्छ। आज म फल्नु गोत्रमा भएको फल्नु नाम गरेको व्यक्तिले यो कामिका एकादशीको व्रत गर्दछु भनेर अगाडि बढ्न सकिन्छ। जसले हरिशयनी एकादशीबाट सुरुवात गर्नु उहाँहरूले पनि म यो नित्य व्रत अन्तर्गत गर्दछु भनेर गर्न सक्नुहुन्छ। र सुरुवात गर्न चाहनेले अगाडिको एकादशीमा सुरुवात गर्न नभ्याउनु भएका जनहरूले पनि यस दिनबाट सुरुवात गर्दछु भनेर पनि सङ्कल्प लिएर अगाडि बढ्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। हामीले भगवानका फोटा, मूर्ति, तस्बिर कुनै पनि रूपमा एउटा शालिग्राम जो छ भगवानलाई पञ्चामृतले अभिषेक गराउने, हैन, दुधहरूले अभिषेक गराउने, जौतिलहरू अर्पण गरिदिने, सेता पहेँला पुष्पहरू अर्पण गरिदिने गर्ने। र यस दिनका दिनमा एउटा विशेष कुरो के चढाउने भन्दा हामी सबैले जानेका छौँ भगवान विष्णुको सबैभन्दा प्रिय चिज भनेको तुलसी हो। यहाँ के भनेको छ, तुलसी मञ्जरी भिस्तु पूजितो यत केशवः आजन्म कृत पापस्य तेन सम्भर्जिता लिपिः भनेको छ। अर्थात् यस दिनका दिनमा हामीले तुलसीको पत्र वा तुलसी जो फुलयुक्त भएको छ जसलाई मञ्जरी भनिन्छ, त्यो यदि भगवानको चरणमा चढाउन सकियो भने हाम्रा समस्त पापहरू नाश हुन्छन्। चित्रगुप्तले जो लेखेर राखेका छन् हाम्रो पापको हैन लेखाजोखा, त्यो सबै पापको लेखो मेटिन्छ र केवल पुण्य मात्रै शेष रहन्छ भनेर त्यति ठुलो महिमा बताइएको छ। तुलसी प्रभवै पत्रैर यो नरः पूजयेत हरिम नवै स लिप्यते पापरे पद्मपत्रमिवाम भसा भनेर भनेको छ। अर्थात् के भनेको छ भने तुलसी पत्र चढाएर जसले भगवान श्रीहरिको पूजा गर्दछ त्यसलाई कमल हिलोमा फुलेर पनि हिलोमा लिपिएको हुँदैन। त्यसै गरी नै संसारको कर्म गरे तापनि त्यसबाट भएका जानअनजानका पापबाट ऊ लिप्त हुँदैन, अर्थात् यो संसार चक्रमा पर्दैन भनेर जसरी कमलको फुल हिलोबाट पर रहे झैँ हामी पनि यो संसार मोह मायाबाट, यो पाप र पुण्यको खेलोबाट हामी पर रहन सकिन्छ भनेर त्यति ठुलो महिमा तुलसी पत्रको यस दिनका दिनमा बताइएको छ। भगवानलाई तुलसी पत्रहरू चढाएर, तुलसी नपाए, तुलसी सुकेका भए पनि जुन भए पनि हामीले यस दिनका दिनमा चढाउन सकिन्छ। र भगवानलाई धूप दीप नैवेद्य आरती पुष्पाञ्जली शङ्खवादन घण्टवादन पाठ पारायण मन्त्र जप आदि कर्महरू हामीले यस दिनका दिनमा गर्ने र हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, त्यो कथालाई सुन्ने। अब यस दिनका दिनमा व्रत लिएका छौँ, व्रतका सबै नियमहरू हामीले बार बार एकादशीमा भन्दा हजुरहरूले जान्नु पनि भएकै छ। दिउँसोमा शयन नगर्ने, तेल खाने दल्ने काम नगर्ने, हैन। यस दिनका दिनमा यौन सम्बन्ध हामीले राख्न भएन। त्यसै गरी आएर यस दिनका दिनमा धेरै नबोल्ने, झुटो नबोल्ने प्रयास हामीले यस दिनका दिनमा गर्नुपर्दछ। केटाकेटी बुढाबुढी अशक्तले अरू केही नसके पनि यस दिनका दिनमा चामल मात्रै पनि नखानाले रोटी खाने, सिधे नुनयुक्त सब्जी खाने, यस्ता कर्म गर्नाले पनि हामीलाई ठुलो पुण्यको प्राप्ति हुन्छ। कथा मात्रै सुन्नाले पनि हाम्रा समस्त मनोकामनाहरू परिपूर्ण हुन्छ। यस्ता कर्महरू गरेर दिनभरि भगवानसँग जोडिएर व्यतीत गर्ने। अब यस दिनका दिनमा पितृहरूको उद्धार हुने, पितरस्तस्य तृप्यन्ति अमृतेन दिविस्थिता भनेको छ। भगवानका अगाडि यदि हामीले यस दिनका दिनमा दीपदान गर्यौँ भने त्यो दीपदानले पितृहरूको उद्धार हुन्छ। कति बेला गर्ने त भन्दाखेरि बिहानको समयमा पनि गर्न सकियो र साँझको समयमा पनि गर्न सकियो। के भन्यो? दीपम ददाति यो मर्त्यो दिवरात्रौ हरेर दिने, अर्थात् यस एकादशीका दिनमा दिउँसोमा वा रातिको समयमा यदि हामीले दीपदान गर्दछौँ भने तस्य पुण्यस्य संख्यानाम चित्रगुप्तोपि वेत्तिन, त्यसको पुण्यको फल चित्रगुप्तले पनि बताउन सक्नुहुन्न, त्यति महिमा छ। कति सुते बत्ती त भन्दाखेरि 5 सुते बत्तीको। अब तिलको तेल आफैले बनाउन सकिएको छ भने राम्रो, नत्र भने बजारको खासै भर नपर्नु होला। गाईको घिउमा हामीले 5 सुती बत्ती बनाएर 1-1.5 घन्टा बल्ने गरी हामीले त्यसलाई बालेर भगवानका अगाडि वा तुलसीका मठमा सबैभन्दा राम्रो हैन, तुलसीका मठमा दान गर्नुको ठुलो महिमा छ। हामीले हाम्रा पितृहरूको उद्धार होस्, भगवान श्रीमन नारायण प्रसन्न हुनुहोस् भनेर दीपदान गरिदिनु। विदेशमा हुनुहुन्छ, अप्ठ्यारो हुन्छ भने कहीँ मन्दिरमा दीप बाल्छन् भने त्यस्तो स्थानमा आफ्नो नाममा घिउ र बातीको बत्ती पैसा बराबर हामीले दान गरिदिनु। यो गर्नाले पनि हामीलाई प्राप्ति हुन्छ। यस्तो गर्नाले कृष्णाग्रे दीपिको यस्तु जोले एकादशी दिने, कृष्ण भगवानका अगाडि अर्थात् नारायणका अगाडि एक दिनका दिनमा यस दिनका दिनमा बत्ती बल्दछ भने हाम्रा पितृहरूको उद्धार हुन्छ भनेको छ। घृतेन दीपकम प्रज्वाल्य तिल तैलेन वा पुनः, घिउ वा तिलको तेलमा बाल्नु पर्दछ। यसले गर्नाले हामीलाई सूर्यलोकको प्राप्ति हुने गर्दछ र हामीलाई अनन्त अनन्तकालसम्म हाम्रा पितृहरूको आशीर्वाद प्राप्ति हुने गर्दछ। यति ठुलो महिमा दीपदानको बताइएको छ, गरेर अगाडि बढ्नुहोला। यस दिनका दिनमा हामी रात्रि जागरण गर्न सक्यो भने असाध्यै राम्रो, नत्र भने 12-1 बजीसम्म भए पनि बस्ने प्रयत्न गर्ने, नत्र भने सकिएन भने भगवानको नाम लिएर बेलुकामा कथा श्रवण गरेर हामी शयन गर्ने। र भोलिपल्ट बिहान साउनको 17 गते अगस्त 1 को दिनमा हामी बिहान उठेर नुहाइधुवाइ गरेर हिजोका भाँति भगवानको पूजा आराधना गर्ने। गरिसके पछाडि हामीले बिहान 7 बजेबाट 10:30सम्म र विदेशहरूमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय भइसके पछाडि हामीले द्वादशी पारण गर्न सक्छौँ, अर्थात् भगवानलाई स्नान गराएको चरणामृत वा चाहिँ गाईको घिउ थोरै चाटेर पारण गर्न सक्छौँ। जसले आजको मात्रै व्रत गर्नुभएको छ उहाँहरूले सिद्धदान आदि कर्म गर्ने र अन्यहरूले चाहिँ हैन सम्भव हुन्छ भने आज पनि सिद्धदान गर्ने। प्रत्येक एकादशीमा एक छाक अन्न पुग्ने गरी हैन सबै थोक राखेर सिधा बनाएर सद्ब्राह्मणका हातमा सङ्कल्पपूर्वक दान गर्नु विधान छ। कर्म गर्नुपर्दछ र हामी पूर्व फर्केर नबोलिकन सिद्धदान गरिसके पछाडि वा ब्राह्मण केटाकेटीलाई भोजन गराइसके पछाडि हामीले भोजन गरिसके पछाडि व्रत परिपूर्ण हुने गर्दछ। यो रहेको छ एकादशीको विधान। अब यो एकादशीबाट हामीले चाहिँ विशेष गरेर तुलसी विवाह गर्ने एकादशीसम्म तुलसीको विशेष सेवा पूजा आराधनाले जीवका समस्त मनोकामना परिपूर्ण हुन्छन् भनेको छ। अब त्यो तुलसीको सेवा 12 महिना 30 दिन हामीले गर्नुपर्दछ। तुलसीको आइतबार सेवा गर्नुहुन्न भनेर कहीँ पुराणमा लेखेको पाइन्न। यो केवल केही च्यानलहरूको अफवाह मात्रै हो, यो कुरालाई बुझ्नुहोला। अब हामीले चाहिँ तुलसीको सेवा गर्नाले सफल प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यो सफल के छ भने या दृष्टा निखिला घसङ्ग समनी श्रेष्ठा बपुः पावनी, अर्थात् तुलसीको हामीले हैन कुनै पनि दिन प्रत्येक दिन दर्शन गऱ्यौँ भने हाम्रा समस्त पापहरू नाश हुन्छन् भनेर बताइएको छ। यो पहिलो फल। यसै गरी हामीले तुलसीलाई बिहान उठ्यौँ, स्पर्श गऱ्यौँ भने मात्र पनि स्पृष्टा वपुः पावनी, अर्थात् यो शरीर पावन हुने गर्दछ, यो शरीर पवित्र हुने गर्दछ भनेको छ। त्यसै कारणले तुलसीको यति ठुलो महिमा, स्पर्श गर्नाले शरीर पावन हुन्छ, यो दोस्रो फल। त्यसै गरी आएर रोगाणाम अभिवन्दिता, तुलसीलाई जसले प्रत्येक दिन नमन गर्दछ, तुलसीलाई प्रणाम गर्नेवालालाई समस्त रोगहरूबाट मुक्ति प्राप्त हुन्छ भनेको छ। रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्त कत्रासिनी, अर्थात् अब चौथो फल के बताइएको छ भने तुलसीको जरामा हामीले पानी हाल्यौँ भने समस्त तीर्थको सेवा गऱ्यौँ, समस्त देवताको सेवा गऱ्यौँ भनेको छ। विशेष गरेर तुलसीमा जल दिनेवाला व्यक्तिलाई के भनेको छ भने सिक्तान्तका त्रासिनी, यमराजको भय हुँदैन भनेर बताएको छ। यमराजको भय, यमदूतको भय, नरक जान पर्ने भयबाट व्यक्ति बच्दछ भनेर चौथो फल बताइएको छ। त्यसै गरी आएर प्रत्यासन्न विधायिनी भनेको छ। अर्थात् तुलसीको माला, तुलसीको पत्र, तुलसी कुनै पनि रूपमा हामीले तुलसी धारण गर्दछौँ भने त्यसलाई के हुन्छ त भन्दाखेरि भगवानको समीपमा बस्न पाउँछ। भगवतः कृष्णस्य संरोपितः, भगवान श्रीमन्नारायणको समीपमा निवास गर्न पाउने त्यस प्रकारको फल, पाँचौं फल प्राप्ति हुने गर्दछ। त्यसै गरी जसले भगवानको चरणमा लगेर तुलसीको मञ्जरीयुक्त, तुलसीको फुलयुक्त पत्र अर्पण गर्दछ वा तुलसीको कुनै पनि रूप नपाए त तुलसी सारेको ठाउँको माटो मात्र पनि चढाउनु भनेर आदेश छ, हैन? तुलसीको कुनै पनि चिज हामीले लगेर यदि भगवानको चरणमा अर्पण गर्दछौँ भने न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः भनेर भनेको छ। अर्थात् भगवानको चरणमा तुलसी पत्र अर्पण गर्नाले जीव मात्रलाई मोक्ष गतिको प्राप्ति हुनेछ। विमुक्ति फलदा, मोक्ष प्रदान गर्न समर्थ यस्ती भगवती तुलसी जसका घरमा छन्, सारा देवता पितृ तीर्थ व्रत सबै त्यस घरमा छन्। त्यस कारणले गर्दा हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीका घरमा अरू केही गर्न नसक्ने एउटा तुलसीको मठ बनाएर सेवा पूजा आराधना गर्नु। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने तुलसीको फोटो भए पनि टाँस्नु, हैन? तुलसी गमलामा भए पनि, जेमा भए पनि, भित्रै भए पनि, कहीँ पनि भए पनि हामीले सार्नु र तुलसीको रक्षा, तुलसीको दर्शन, यस्तो फल बताइएको छ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। भिडियो सत्सङ्गयुक्त भएको कारणले गर्दा लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवादका साथमा दिव्य कथा लिएर हामी उपस्थित हुने नै छौँ। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः।